नमस्कार, म बद्री बहादुर गोदार थापा छेत्री। आज पनि एउटा भिडियो लिएर आएको छु। यो भिडियोको विषय छ कालापानी र लिपुलेखको बारेमा। हिजो मैले दुई चारवटा भिडियो बनाएको थिएँ। हिजो अस्ति भर्खर मैले एउटा भिडियो बनाएको थिएँ यही विषयमा र मैले भनेको थिएँ सम्पूर्ण जनतालाई, सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरूलाई र नेपालमा बसोबास गर्ने, नेपाल बाहिर बसोबास गर्ने सम्पूर्ण नेपालीलाई भनेको थिएँ, सरकारलाई साथ दिनुहोस् है, सरकारले केही गर्छ, सरकारले केही बोल्छ, केपीले केही गर्छ, प्रचण्डले केही बोल्छ भनेर मैले भनेको थिएँ। प्रचण्डको मुख पनि बन्द भयो, केपीको मुख पनि बन्द छ। सारा नेपाली जनता रोडमा उत्रिँदाखेरि, 3 करोड नेपाली जनता रोडमा उफ्रिँदाखेरि आज हाम्रो देशको व्यक्तित्वहरू, हाम्रो देशको आदरणीय महान व्यक्तित्वहरू, हाम्रो भोट लिएर गएर त्यो सिटमा बसेका व्यक्तिहरू चुप छन्, बोल्दैनन्, मुख बन्द छ। भ्रष्टाचार, बलात्कार, चोरी, डकैतीको विरुद्ध बोल्ने मान्छेहरूलाई लाठा हान्छन्, खुकुरी हान्छन्, भाला रोप्छन्, कार्यकर्ता लाउँछन्। आज एउटा सिङ्गो देश उफ्रिरहेको छ, एउटा यस्तो माहौल आएको छ कि इन्डियाले चेप्दैछ, इन्डियाले हेप्दैछ। आजदेखिबाट होइन, धेरै पहिलादेखिबाट हेप्दैछ। आज त पुरा देशै खाप्ला जस्तो गरेर इन्डियाले आतङ्ककारी शैलीमा आएको छ। इन्डिया हिटलर शैलीमा आएको छ मोदी, तैपनि चुप, कोही पनि बोल्दैन। न प्रचण्ड बोल्छ, न केपी बोल्छ, न त्यो कुनै पनि राजनीतिक दलका मान्छे नबोलेका छन्। एउटा दुईवटा फट्टाफुट्टा सानतिना नेताहरू उफ्रिरहन् रोडमा। यसको मतलब के हो? यदि त्यो देश, त्यो कालापानी र त्यो लिपुलेख तिमीले बेचेकै हौ भने, बेचेर तिम्रो मुख बन्द छ भने 3 करोड जनताले तिमीलाई सिस्नो पानी लगाएर लखट्नेछन्। तिमीलाई त्यो देशमा बस्ने अधिकार छैन भन्न चाहन्छु म। छैन तिमीलाई त्यो देशमा बस्ने अधिकार। यदि तिमीले देश बेचेको छैनौ, यदि तिमी राइट छौ, यदि तिमी राम्रो मान्छे हौ भने तिमीले यो बारेमा, यो विषयमा तिमीले कुरा उठाएर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा बनाएर लिएर जाऊ, तिमीलाई साथ नेपाली जनताले दिन्छन्। यदि तिमीलाई लड्न डर छ भने, तिम्रो आँट काम्छ भने, तिम्रो मुटु काम्छ, तिमीलाई थरथर हुन्छ, सुरुवाल मिलाउनु पर्छ, 10 चोटि चस्मा मिलाउनु पर्छ भारतसँग बोल्न भने नेपाली जनता त्यहाँ लड्छन्, मर्छन् त्यहाँ गएर, टेन्सन छैन नेपाली जनतालाई लड्न र मर्न। र त्यो ठाउँमा तिमीले साथ दिनु पर्यो। त्यो आन्दोलनलाई दबाउने काम तिमीले गर्यौ भने तिमीलाई कुनै पनि हालतमा कुनै पनि जनताले छोड्ने छैनन्। र इन्डियाको इतिहास सुन्नुहोस्, इन्डिया दुईटा इन्डिया हुँदैछ, इन्डियामा केही छैन इन्डियाको इतिहास। ए मोदीको केही पनि औकात छैन। मोदी यो हिन्दू मुस्लिम जुधाएर त्यहाँ गएर बसेको छ, बाबर मस्जिद गरेर राम मन्दिरको कुरा गरेर त्यहाँ गएर बसेको छ। आज देश, त्यो देशमा न इतिहास छ न केही छ। एउटा हिटलर जस्तो तरिकाले चाहिँ उसले यो चाहिँ व्यवहार गर्दैछ। इन्टरनेसनल यसले यो चाहिँ ऊ गर्दैछ, यसले चाहिँ के अरे क्याप्चर गर्दैछ, यो दुनियाँलाई यसले थर्काइराखेको छ, यसलाई दुनियाँलाई चाहिँ यसले म क्याप्चर गर्छु भन्ने यसले सोच गरिरहेको छ। यो सोच यसले गर्नु नै सबैभन्दा ठुलो गल्ती हो। कुरा बुझ्नुभयो नि? कश्मीरमा हेर्नुहोस्, कश्मीरमा आर्टिकल 370 हटायो यसले, 35A हटायो यसले। हरिसिंह त्यहाँका राजा थिए, त्यसले त्यो राजाले मोदीलाई दाइजो दिएको कश्मीर होइन। कश्मीरमा त्यसको बाउलाई मारिदिएको छ, आमालाई मारिदिएको छ, हजुरबाउ मारिदिएको छ, दुनियाँ सन्तान मार्दैछ, एउटा नाति बाँकी बस्छ। त्यो नातिले आफ्नो अधिकारको बारेमा बोल्दाखेरि, आफ्नो हक हित अधिकारको लागि बोल्दाखेरि उसलाई गोली हानेर मारिदिन्छ र उसको नाम टेररिस्ट राखिदिन्छ। इन्डियाको पोलिटिक्स, आजको पोलिटिक्स होइन, योभन्दा धेरै पहिलादेखिको पोलिटिक्स, यो पोलिटिक्स छ इन्डियामा। इन्डियाले यही सोचेको होला नेपाललाई पनि यही गर्छु भनेर। नेपाललाई यो गर्छु भनेर कहिले पनि नसोच्दा हुन्छ। नेपाल कश्मीर होइन। यदि नेपालले चाह्यो भने तिम्रो देशमा जे पनि गर्न सक्छ। बोर्डर बन्द गर, चाँडै नै बोर्डर हुन्छ नि, बोर्डर छ इन्डियाको बोर्डर, त्यो बोर्डर बन्द गर, होइन भने तिमीलाई आत्मघाती बम लिएर आउन लागिसके नेपालीहरू। यति कुरो याद राख। नेपाली जनता मरेका छैनन्, नेपालमा राजनीति गर्ने राजनीतिकर्ताहरू मरे होलान्, त्यसका कान छैन होला, त्यसले सुनेको छैन होला, त्यसको आँखा भइ भइ देखाएको छैन होला, तर हामीले देखिरहेका छौँ के भएको छ, कसो भएको छ, तैँले के गरिरहेको छस् भन्ने कुरा। मोदीलाई म यहाँबाट ठाडो चुनौती दिन्छु, तेरो देशको इतिहास केही पनि छैन, तिम्रो देश एउटा देश गुलाम देश हो। मैले यहाँभन्दा पहिला पनि भनेको कुरा थिएँ। त्यो कालो पानी र लिपुलेख मेरा पुस्ताले जोगाएको देश, मेरो इतिहासले जोगाएको देश, मेरो हजुरबाउले जोगाएको त्यो चाहिँ एउटा ठाउँ हो। त्यो ठाउँलाई तैँले ओगट्न तेरो बाउले, तेरो मामाले तेरो बाउलाई दिएको दाइजो होइन, तेरो आमाले ल्याएको दाइजो होइन, त्यो तैँले जे मनलाई त्यही गर्नको लागि। यति कुरा याद राख, तैँले केही पनि गर्न सक्दैनस्, तैँले केही पनि खान सक्दैनस्। भगवान सोमनाथ, बद्रीनाथ, केदारनाथ, अमरनाथ, मुक्तिनाथको नाम लिएर हिन्दूको नाम लिएर हिन्दूको जताततै गएर पूजा गर्दै, भगवानको थानमा पूजा गर्दै, नौटङ्की गर्दै तैँले हिन्दूको पाठ दुनियाँ इतिहास दुनियाँलाई सिकाउँदैछस्, इतिहास सिकाउँदैछस् हिन्दूको। र आज तैँले व्यवहार गरिस्, जुन ठाउँमा जानकी मन्दिरमा गइस् त्यहाँ पूजा गरिस् र त्यही ठाउँमा सीता माता जन्मेका थिइन्, त्यही सीता माता जन्मेको ठाउँमा त आज आएर त्यही ठाउँलाई तैँले बलात्कार गर्दैछस्। तेरो औकात, तेरो हैसियत र तेरो धर्म, त्यो त सनातनभित्रको तेरो जुन विचार कस्तो रहेछ भन्ने कुराहरू प्रत्येक व्यक्तिले बुझिसकेका छन्। जाऊ सरकार, म सरकारलाई के भन्न चाहन्छु भने सरकार तपाईँ जानुस्, जानुस् पाकिस्तान मिल्नुहोस्, इमरान खानसँग कुरा गर्नुहोस्। अब पाकिस्तानसँग मिल्ने दिन आएको छ, इन्डियालाई छोडिदिनुहोस्, लिएर आउनुहोस् बम, लिएर आउनुहोस् गोला, छोडिदिनुहोस्। अहिलेको लागि छोडिदेऊ। भ्रष्टाचार गर्ने भ्रष्टाचार गर्यौ, मान्छे मार्ने मान्छे मार्यौ, बलात्कार गर्ने बलात्कार गर्यौ, हुने नहुने के के गर्यौ गर्यौ, त्यो छोडिदेऊ। अहिले हामीलाई बम चाहिएको छ, अहिले हामीलाई मिसाइल चाहिएको छ। 21 सेन्चुरीमा हामीसँग गुलेली भन्दा केही छैन, तर हामी खुकुरी, सिरोपाती खुकुरी हाम्रा हजुरबाले घरमाथि राखेका छन्, त्यसलाई उद्याउन मात्र बाँकी छ। एउटा सिरोपाती खुकुरीले हामी इन्डियाको ध्वस्त गर्न सक्ने हामीसँग क्षमता छ। डराउनु पर्दैन, कसैले केही गर्न, कसैले केही गर्दैन। मिसाइल चलाउन भन्दा पहिला धेरै प्रोसिजरहरू छन्। यसमा मिसाइल चलाउँछ इन्डियाले, हानेर हामीलाई सत्यानाश बनाउँछ भन्ने डर कसैमा छ भने यो भरम दिमागबाट हटाइदिनु होला। त्यस्तो थियो भने पाकिस्तानलाई जमानामा हानिसक्थ्यो इन्डियाले। यस्तो केही पनि हुनेवाला छैन। गोर्खा रेजिमेन्ट हामीसँग छ, हाम्रा मान्छे छन् त्यहाँ जसले सुरक्षा गरेर बसेका छन्। डोकलाम जस्तो ठाउँ जोगाएको छ, कश्मीर जस्तो, लद्दाख जस्तो ठाउँ, त्यसको ठाउँ जोगाएर बसेको छ हाम्रा सेनाहरूले, हाम्रा मान्छे, हाम्रा दाजुभाइले because of सेलरीको लागि मात्र हो त्यो गरेको, त्यो देशको लागि गरेको होइन। यदि भोलि आफ्नो देशलाई कसैले हतियार उठाउँछ भने त्यही हतियारले मोदीको टाउको फुटाउँछन्। नेपाली स्वाभिमानी नेपाली छन्। नेपाली कहिले पनि कसैसँग झुकेको दिन छैन र झुक्दैन। यदि झुक्न पर्यो भने झुकाएर मात्र झुक्छ, झुकाउँछ त्यसलाई, झुक्ने होइन, झुकाउँछ। र झुक्न पर्ने ठाउँमा झुक्छ, झुक्न नपर्ने ठाउँमा कहीँ पनि नेपाली झुक्दैन। अहिले मोहन छ नेपाली भनेको होला, नेपालमा भगवान गौतम बुद्धको जन्म हो, त्यस कारणले गर्दा नेपाली शान्त पनि छन्, दिमाग शान्त पनि राख्छन्। तर त्यही नेपालमा जङ्गबहादुर राणा जन्मेका थिए, जसले कोत पर्व मनाएका थिए। कोत पर्व मनाउन पनि पर्छ, यदि देशले चाह्यो भने आफ्नो एक मुठी रगत देशमा बलिदान दिन पनि पर्छ। त्यो बलिदान दिनको लागि कोही पछाडि हट्दैनन्। र मेरी आमा या तिम्री आमा नेपालमा जति पनि जन्मेकी आमाहरू छन्, ती आमाले कोही छोरो देशको लागि मर्छ भने ती आमा रुन्नन्, गौरव गर्छन् मेरो छोरो देशको लागि मऱ्यो भनेर। त्यो कारणले गर्दा याद राख इन्डिया, तेरो इन्डिया दुईटा हुँदैछ। यति विचार गर, यति विचार गर, पर्खाल लाइनस् भने तैँले ल्याउने पर्खाल हामीले ल्याउने होइन। यदि बोर्डरमा तैँले पर्खाल लाइनस् भने तैँले लिपुलेक र कालापानीको लोभमा बिहार र युपी गुमाउने छस्, त्यो हाम्रो हुनेछ। यति कुरा याद राख। जय नेपाल, धन्यवाद। यो भिडियो लाइक र सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।